हाई गाइज, फेरि पनि स्वागत छ हजुरलाई यो पाइथन सिक्ने श्रृङ्खलामा। मलाई चाहिँ अझैसम्म एकदम रमाइलो लागिरहेछ है, हजुरलाई पनि रमाइलो लागिरहेछ होला। आज अझ हामीले गियर अप गर्नेछौँ, एउटा नयाँ कन्सेप्ट पढ्नेछौँ जुन पाइथनलाई मात्र होइन सबै प्रोग्रामिङ एज अ होललाई एकदमै इम्पोर्टेन्ट छ। एकदम इम्पोर्टेन्ट हुने भएको कारणले मैले यसलाई एकदम स्लो लान्छु। Don't worry, let's get started with the world of function. अब हामी नयाँ टपिक सुरु गर्न गइरहेका छौँ। नयाँ टपिक सुरु गर्नुभन्दा अगाडि हामीले पुरानो टपिकमा जुन मैले असाइनमेन्ट दिएको थिएँ त्यसको लागि रिभ्यू गर्नेवाला छौँ। त्यो असाइनमेन्टमा मैले भनेको थिएँ कि जुन यो प्रोग्राम छ यसमा मैले एन्ड भन्ने जुन अपरेटर युज गरेको छु, यो एन्ड अपरेटर बिना हजुरले यो प्रोग्राम पनि लेख्न सक्नुहुन्छ, त्यो यसो सोचेर ट्राई गर्नुहोला भनेर। अनि त्यसमा मैले हिन्ट दिएको थिएँ कि अर्डर अफ if execution त्यसमा म्याटर गर्छ भनेर। हेरौँ है त। हो, अब त्यसको एन्सर दिँदैछु। अब बेसिकली एन्ड हटाउनु भनेको एउटा कन्डिसन हटाउनु हो, जुन चाहिँ मैले अगाडि अगाडिको कन्डिसन हटाउँदा हेर्छु है त। यो कन्डिसन, यो कन्डिसन र यो कन्डिसन है त। यिनीहरू कन्डिसन मैले हटाइसकेपछि पनि प्रोग्राम चल्छ भन्ने मेरो क्लेम हो। हेरौँ है त। यो 92 आउनुपर्ने, 92मा ग्रेड ए नै आउनुपर्ने, 72मा कति ग्रेड आउनुपर्ने, ग्रेड सी आउनुपर्ने, 62मा कति ग्रेड आउनुपर्ने, ग्रेड डी आउनुपर्ने। देख्नुभयो, प्रोग्राम राम्रोसित चलिरहेछ, हजुरले चेक गर्न सक्नुहुन्छ। यो किन काम गर्यो त भन्दा जुन यहाँ मैले by default second condition suppose होइन 82 वाला कन्डिसन हेऱ्यौँ भने 82 राखेर यसमा सेकेन्ड कन्डिसन मात्र हेरौँ। यसमा मैले के लेखेको थिएँ, and percentage obtained is less than 90 हो। तर इफको एक्जिक्युसन अर्डर नै यसरी तय हुन्छ कि यदि percentage obtained greater than or equal to 90 छ भने ग्रेड ए प्रिन्ट गर अनि तलको कुनै पनि इफको ल्याडर नहेर, यो इफ छोडेर लास्टमा पुग। तर यदि यो फल्स छ भने मात्रै एलिफमा जा। Percentage obtained greater than or equal to 90 false हुनु भनेको मतलब पर्सेन्टेज अब्टेन लेस देन 90 त बाई डिफल्ट ट्रु भयो नि त। अब त्यो 90 भन्दा कम भएकै कारणले एलिफमा पुगिसकेपछि यो कन्डिसन कहिल्यै चाहिएला त? बाई डिफल्ट 90 भन्दा तलै छ नि, यो कन्डिसन राख्नुपर्ने जरुरतै भएन। त्यही भएर यो कन्डिसन हटाए भयो होइन त। हामीलाई थाहै छ त 90 भन्दा तलै भयो भने मात्र यो लाइन नम्बर 4 मा पुग्छ भने यो कन्डिसन किन राख्ने? एक्ज्याक्टली त्यही भएर यो प्रोग्राम मजाले चल्छ। बुझ्नुभयो होला होइन? तर अस्तिको प्रोग्राम र यो प्रोग्राममा के फरक छ भनेर यसो हेर्न खोज्दा अस्तिको प्रोग्राम पनि मैले यहाँ तल लिएको छु, हामीले ठ्याक्कै डिफरेन्स ठ्याक्कै थाहा पाउँछौँ। एउटा के फरक छ भन्दा हामीले जब यिनीहरूको कन्डिसन इन्टरचेन्ज गर्छौँ नि, जस्तो तलको कन्डिसन माथि, माथिको कन्डिसन तल लेखेँ सपोज, जस्तो percentage obtained less than 90 and percentage obtained greater than or equal to 80 चाहिँ मैले फर्स्ट कन्डिसन बनाएर ग्रेड बी बनाएँ र percentage greater than or equal to 90लाई चाहिँ तल राखेँ। Do you think this will change the program? Program change गर्दैन नि त, किनकि इफ हुन्छ 82मा यो कन्डिसन ट्रु हुन्छ ग्रेड बी देखाउँछ, 92मा यो कन्डिसन फल्स हुन्छ तलको कन्डिसन ट्रु हुन्छ ग्रेड ए देखाउँछ, राइट? तर सेम कुरा मैले माथि गरेँ भने अब हजुरले एनालाइसिस गर्नु है त। मैले 92 नै राखिदिन्छु, माथि पनि 92 राखिदिन्छु, तल पनि 92 राख्छु। तर 92ले त यो condition first condition automatically true गराइदिएर grade be print गरिदिन्छ। त्यसपछि यो एलिफवाला कन्डिसनमै जाँदैन, जसको कारणले we won't get the right answer. तर तलको केसमा भने यो सम्भव हुँदैन। सो यसबाट हामीले के बुझ्न खोजेको भन्दा हामीले अर्डर एक्जिक्युट गरेर प्रोग्रामलाई सानो चाहिँ गराउन सक्छौँ, अर्डरलाई इन्भोक गरेर, अर्डरलाई एक्सप्लोइट गरेर। तर we need to be careful है त। यसरी प्रोग्राम गर्ने बेलामा we should know what exactly we are doing. Okay, that's my point. अब म हजुरलाई एउटा सिनारियो भन्न चाहन्छु है त। यो तलको प्रोग्राम हटाइदिउँ, तलको प्रोग्राम अब हामीलाई चाहिँदैन, माथिको प्रोग्राममै हामीले काम गर्छौँ। अब हामीले एउटा सिनारियो भन्छौँ, त्यो सिनारियो मैले हजुरलाई डिस्क्राइब गर्न चाहन्छु। पहिला यो प्रोग्रामलाई पनि सही बनाऊँ है त। यो 90 माथि नै थियो, 80 तल थियो, ठिक छ। ओके, एकजनाको गरेर त मैले गर्न सक्छु, I know, percentage obtained equal to 92 गरेर गर्दा भयो। अब मलाई 5जना साथीहरू छन्, उनीहरूको रिजल्ट एकैचोटि चाहियो, उनीहरूको ग्रेड्स एकैचोटि चाहियो। अब मैले के गरौँ त? क्वेसन आउन सक्छ नि त। The first option would be गर्ने मजाले 5चोटि यसलाई प्रिन्ट गरेर लेख्ने। Do you think is it a good idea? पहिलो आइडिया त यो त राम्रो भन्दै होइन, किन भन्दाखेरि we have repeated the term, we have repeated the program. Program repetition सकेसम्म कम गर्नु भन्छ, ड्राई प्रिन्सिपल भन्छ कि। ड्राई भनेको do not repeat yourself है त। ड्राई प्रिन्सिपल फलो गर्नुपर्छ हामीले प्रोग्राम रिपिट गर्नु। ल ठिकै छ, रिपिटै गऱ्यौँ भने सपोज 5जना मात्र होइन, 1000जना साथी भयो भने 1000चोटि रिपिट गर्नुहुन्छ। So this is not a feasible idea. I think you got the point. So will see the elegant solution, and the solution is function. Function नाम तो सुना होगा। यो टर्म हजुरले दुईटा कन्टेक्स्टमा सुन्नुभयो होला। एउटा कुनै पनि डिभाइसको फिचरलाई त्यसको फङ्सन भनेर डिस्कस गर्दा र अर्को एकदम तनाव तनावमा स्कुलको म्याथमेटिक्स क्लासमा। कुनै पनि डिभाइसको फङ्सन भन्नुभयो भने त्यसले हजुरले भन्नुभएको केही काम गरिरहेको हुन्छ। लाइक टर्च अन अफ गर्नु is mobile device function. And the main thing is someone already has build the underlying circuit for the same, and त्यसपछि we just need to click one button and get the functionality done. त्यसै गरी mathematically function is defined as the relationship between input and output. हामीले सानोमा यस्तो फङ्सन त पढेका छौँ नि है म्याथमा, fx equal to 2x plus 10। यसमा हामीले x को भ्यालु 1 राख्यौँ भने 12 आउँछ, 2 राख्यौँ भने 2 into 2 plus 10 14 आउँछ। यस्तो रिटर्न गर्छ है। सोच्नुहोस् त, हामीले x दियौँ, त्यसमा केही अपरेसन गर्यो अनि भ्यालु रिटर्न गर्यो। अनि मुख्य कुरा यो एक्सप्रेसनले कतै युज गर्न पर्यो भने we do not write the whole definition, just fx लेखे पुग्छ, त्यसमा x को भ्यालु राखे पुग्छ। This is the effective use of function. यो दुईटा फङ्सनालिटीमा हजुरले हेर्नुभयो भने there is one thing in common, that is they abstract out the underlying functionality. Okay, but there is one difference also. The first function of torchlight gets the functionality done. It doesn't return any value, while fx returns the value. पाइथनको function यो दुवैको कम्बिनेसन हो। अब हामीले जुन क्याटेगोरी अफ फङ्सन्स डिस्क्राइब गऱ्यौँ नि, दुईटा क्याटेगोरी, एउटा भनेको काम गर्ने, अर्को भनेको भ्यालु रिटर्न गर्ने, राइट? हो, पाइथनको फङ्सनहरूले दुवै सेटिस्फाई गर्छ। हामीले बिस्तारै एक एक गर्दै हेर्दै जान्छौँ है त। सपोज अघिको प्रोग्राम मैले जुन भनेको थिएँ, त्यो प्रोग्राम मैले रिपिटेटिभ पार्ट अफ कोडलाई होइन, यो रिपिटेटिभ पार्ट अफ कोड भनेको यो हो, किनकि हामीलाई 5जना मान्छेको ग्रेड्स पत्ता लगाउनु छ। यो कोडलाई मैले एउटा फङ्सनमा एब्स्ट्र्याक्ट गर्न सक्छु। मैले यसको सिन्ट्याक्स अहिले लेख्छु, don't worry, I will explain the syntax है त। सपोज प्रिन्ट ग्रेड्स भनेर, अनि यसले चाहिँ पर्सेन्टेज अब्टेन भन्ने लिन्छ, राइट? सपोज यो गरेँ, अनि मैले यो लेखेको कुरालाई चाहिँ print grades 92, print grade, अर्को साथीको सपोज 82 आएको छ, अर्को साथीको 72 आएको छ, अर्को साथीले 86 ल्यायो र यो साथीले सपोज 94 ल्यायो र यो माथिको अब चाहिएन। अब हेर्नुहोस् त कति सजिलो भयो नि 5जना साथीहरूको। एकचोटि हेरौँ है त यसको आउटपुट के आउँछ। हेर्नुहोस् त, पहिलो साथीले grade A, grade B, grade C, grade B, grade A नै ल्याए। कति सजिलो भयो। हामीले रिपिटेटिभ पार्ट अफ कोडलाई एउटा ऱ्यापरभित्र हाल्यौँ जसको नाम हो फङ्सन है। फङ्सन भन्ने ऱ्यापरभित्र हाल्यौँ र त्यसलाई पछि युज गर्यौँ। Let's start with the details of this syntax है त। यो के गर्न खोजिरहेको, मैले गर्न त गरेँ, एकदम धेरै कुरा लेखेँ, तर हामीले बुझेनौँ जस्तो लाग्यो होला। I will explain it है। यहाँ फङ्सन जहिले पनि दुईटा पार्टमा आउँछ। एउटा हुन्छ डिफिनेसन पार्ट, जुन मैले यहाँ लाइन नम्बर 1 देखि लाइन नम्बर 11 सम्म हाइलाइट गरेको छु। अर्को हुन्छ कलिङ पार्ट, जस्तो यो लाइन नम्बर 13 एउटा कलिङ पार्ट हो, 14 कलिङ पार्ट हो। सपोज मैले एउटा मात्र डिस्क्राइब गरेँ मैले होइन, line number 13 is the calling part. हेर्नुहोस् त, लाइन नम्बर 1 देखि line number 11 is the definition, line number 13 is calling part. Line number 1 देखि 11 मा हामीले के गर्छौँ भन्दा, हामीले जहिले पनि डिफिनेसन पार्ट हामीले सुरु गर्दा डिइएफ लेख्छौँ र फङ्सनको नाम दिन्छौँ। त्यसपछि will give parenthesis. प्यारेन्थेसिसभित्र हामीले 0 अथवा 0 भन्दा बढी नलेखे पनि हुन्छ, अथवा एउटा लेखे पनि हुन्छ, अथवा त्योभन्दा बढी लेखे पनि हुन्छ। भेरिएबल्सको नाम दिन्छौँ, त्यसलाई हामीले प्यारामिटर्स भन्छौँ है त। यहाँ भेरिएबल्सको नेमहरू दिँदा हुन्छ, जतिवटा नेम पनि दिँदा हुन्छ, भेरिएबल 2, भ्यार 2 होइन, जे दिँदा पनि हुन्छ।
अब सपोज यो त मैले जस्ट मकिङको लागि लाइन नम्बर 13 लेखेको हैन, लाइन नम्बर 13 हटाएर मैले माथिकै डिस्क्राइब गर्छु। हेर्नुहोस् त, डिएफ भनेको defining a function, print grades भनेको नेम अफ अ फङ्सन है, पर्सेन्टेज अब्टेन्ड यहाँ चाहिँ मैले एउटा मात्र प्यारामिटर लिएको छु, that is percentage obtained. त्यसपछि कलन हुन्छ, त्यसपछि हामी अर्को लाइनमा ठ्याक्क चारवटा स्पेसपछि सुरु गर्छौँ, सेम एज इफको सिन्ट्याक्स जुन हामीले चारवटा स्पेस सुरु गर्छौँ। अब यो चारवटा स्पेसभित्र लेखेका सबै कुराहरू भनेको फङ्सनको डिफिनेसनको पार्ट भयो, बुझ्नुभयो? अब यिनीहरूले के गर्छन् भन्दा जुन भेरिएबल हजुरले प्यारामिटरमा लिनुभएको थियो त्यो भेरिएबलमा एकचोटि कहिले कुनै तरिकाले भ्यालु आयो भने हजुरले गेस गरिसक्नुभयो होला, यो भेरिएबलमा भ्यालु हामीले फङ्सन कलिङबाट पठाउँछौँ। जस्तो यहाँ हामीले फङ्सन कल गर्दा 92 भनेर लेख्दाखेरि percentage obtained equal to 92 हुन्छ। त्यो आइसकेपछि एकचोटि यो भेरिएबल यो प्यारामिटरमा भ्यालु आएर बसिसकेपछि अब यो नर्मल प्रोग्राम जस्तो लाइन नम्बर 2 देखि 11 नर्मल प्रोग्राम जस्तो काम गर्न थाल्छ, keeping percentage obtained equal to 92। जस्तो पर्सेन्टेज अब्टेनको भ्यालु 92 हुँदा 92 is greater than or equal to 90 which is true, hence print grade A, हैन त? You got the point. Basically line number 2 देखि 11 जुन मैले लेखेको छु, these are the statements, set of statements which you want the function to perform, हैन त? हजुरलाई पर्सेन्टेज अब्टेन हेरेर यो फङ्सनले ग्रेड प्रिन्ट गरिदियोस् जस्तो लाग्छ। कुन पार्ट अफ कोडले गर्छ भन्दाखेरि 2 देखि 11 सम्मकोले। अनि हजुरले ध्यान दिनुभयो होला, हामीले नम्बर अफ प्यारामिटर्स, हामीले जुन जुन प्यारामिटर्स हेरेर यो गिभन फङ्सनलाई कन्ट्रोल गर्न मन लागेको छ त्यो प्यारामिटर्स यहाँ लेख्छौँ। भनेको मतलब यहाँ पर्सेन्टेज अब्टेन्टले मात्र यो प्रोग्रामलाई कन्ट्रोल गर्छ नि त, मेन पार्ट नै पर्सेन्टेज अब्टेन्ड हो। पर्सेन्टेज अब्टेन्ड चेन्ज गर्ने हो भने आउटपुट चेन्ज हुन्छ, जसको कारणले हामीले पर्सेन्टेज अब्टेन्डलाई एज अ प्यारामिटर लिएका छौँ। यहाँ 92 को सट्टा 82 राखिदिने हो भने, 82 राखिदिने हो भने ग्रेड बी आउँछ। This completes the definition of a function. Basically डिएफबाट सुरु भएर लास्ट लाइनसम्म हामीले एउटा यस्तो खालको ब्लुप्रिन्ट बनाएका छौँ जसलाई हामीले फङ्सन भन्छौँ। फङ्सनले के गर्छ, एउटा सेट अफ टास्क उसलाई दिएको काम पुरा गर्छ। अब हामी डिफिनेसनबाट हटेर कलिङमा जाउँ। कलिङको सिन्ट्याक्स एकदम सजिलो छ। फङ्सनको नेम लेख्छौँ अनि प्यारामिटरको भ्यालु त्यही अर्डरमा लेख्छौँ। सपोज यसमा त अहिले एउटा मात्र छ, त्यही भएर पर्सेन्टेज अब्टेन 82लाई लिन्छ होइन। भ्यालु भनेको मतलब हजुरले यहाँ 8 + 2 लेख्दा पनि हुन्छ। 8 + 2 के हुन्छ, 8 + 2 10 भन्छ अनि 10 गएर पर्सेन्टेज अब्टेन इक्वल टु 10 भन्छ। अब हजुरले सपोज यहाँ अर्को डम्मी भेरिएबल थियो भने हजुरले यस पछाडि डम्मी भेरिएबलको भ्यालु ट्रु लेखेको भए पर्सेन्टेज अब्टेनमा गएर 82 बस्थ्यो र डम्मीमा गएर ट्रु बस्थ्यो। अब यहाँ तल गएर हजुरले डम्मी कहीँ लेख्न सक्नु, राइट, डम्मी युज गर्न सक्नुहुन्छ। Since we are not using dummy, we only write percentage obtained for this program. हामीले धेरै आर्गुमेन्ट्सवाला, धेरै प्यारामिटर्सवाला पनि प्रोग्राम पक्कै पनि हेर्ने नै छौँ, पछि एकदम इन्काउन्टर गर्ने नै छौँ। मैले अघि नै भने जस्तो यहाँ 82 को सट्टा हजुरले जे पनि एक्सप्रेसन लेख्न सक्नुहुन्छ। एक्सप्रेसन भनेको भ्यालु जे दिने क्वान्टिटी लेख्न पनि सक्नुहुन्छ। जस्तो मैले पर्सेन्ट इक्वल्स टु 92 लेखेर यहाँ मैले पर्सेन्ट भनेर पठाउन पनि सक्छु। सुरुमा पर्सेन्ट इभ्यालुएट हुन्छ, पर्सेन्टको भ्यालु 92 हुन्छ, त्यो गएर पर्सेन्टेज अब्टेनमा गएर बस्छ। अर्को कुरा पनि के ध्यान दिनुभयो भने यो पर्सेन्ट जुन यहाँभित्र राखेको छु यो र यो भेरिएबलको नेम सेम हुन पनि जरुरी छैन, because यो भेरिएबल सुरुमा इभ्यालुएट भएर यसको भ्यालु मात्र गएर यसमा गएर बस्ने हो। त्यसपछि यो फङ्सनभित्र यो भेरिएबलको भ्यालु मात्र गएर बस्ने भएको कारण यो भेरिएबलको नामको अस्तित्व रहँदैन यो फङ्सनभित्र। पर्सेन्टको भ्यालु पर्सेन्टेज अब्टेनमा गएर असाइन हुन्छ, त्यसपछि यो फङ्सनले पर्सेन्टेज अब्टेन मात्र बुझ्छ है त। कलिङको बेलामा पर्सेन्टको भ्यालु नै एक्चुअली फङ्सनले एक्जिक्युट गर्ने भएको कारणले हामीले यो पर्सेन्टलाई, पर्सेन्ट भन्ने भेरिएबललाई एक्चुअल आर्गुमेन्ट्स भन्छौँ। अब यो एक्चुअल आर्गुमेन्ट्सलाई रिप्रेजेन्ट गर्छ केले भन्दा पर्सेन्टेज अब्टेन्डले फङ्सनभित्र, त्यही भएर यसले जस्ट फर्मल्ली रिप्रेजेन्ट मात्र गरे हो, त्यसैले यसलाई फर्मल आर्गुमेन्ट भनिन्छ। एक्चुअल आर्गुमेन्ट एक्चुअली एक्जिक्युट हुने पर्सेन्ट हो, पर्सेन्टको value that is 92, but formally यहाँ फङ्सनको भित्र फर्मालिटीको लागि पर्सेन्टेज अब्टेन्ड एक्जिक्युट हुन्छ, जसको कारणले it is known as formal argument. अहिले हामीले लेखेको फङ्सनले didn't return any value, it just did some work, that is printing the grades. तर सपोज हामीलाई त्यो दोस्रो टाइपको फङ्सन थियो नि जुन रिटर्निङ the value टाइपको फङ्सन, त्यस्तो टाइपको फङ्सन बनाउन मन लाग्यो भनेको मतलब हामीलाई यो फङ्सनले प्रिन्ट गर्ने होइन है, यसले ग्रेड दिउस् है, ग्रेड रिटर्न गरोस् है, हामीले गेट ग्रेड्स भनेर चाहिँ ग्रेड रिटर्न गरोस्। त्यसपछि हामीले त्यो ग्रेड लगेर कुनै भेरिएबलमा राख्छौँ भनेर भन्छु रे। सपोज my grade भनेर कुनै भेरिएबलमा लगेर राख्न मन लाग्यो, यो फङ्सनले मलाई ग्रेड रिटर्न गरोस् भनेर चाहनुहुन्छ भने हामीले यो फङ्सनलाई थोरै मोडिफाई गर्न सक्छौँ। जस्ट प्रिन्टको सट्टा एउटा मैले नयाँ भेरिएबल लेख्छु, that is grade equals to grade A है, grade equals to grade B, त्यसै गरी grade equals to grade C। हेर्नुहोस् के गर्ने भन्दा यो if and else कन्डिसनमा, if and elif एल्सवाला कन्डिसनमा मैले जस्ट ग्रेडहरू असाइन गर्दैछु। अनि फाइनली इफभन्दा बाहिर, ध्यान दिनु है, इफभन्दा बाहिर यदि यो भित्र भयो भने मात्र, यो चार स्पेस भित्र भयो भने मात्र इफभन्दा भित्र हुन्छ। यो इफभन्दा बाहिर मैले रिटर्न गर्छु। के रिटर्न गर्छु? ग्रेड रिटर्न गर्छु। भनेको मतलब अब मैले पर्सेन्टेज अप्टेन लिएँ, यदि पर्सेन्टेज अप्टेन मेरो 90भन्दा बढी छ भने grade equal to grade A हुन्छ। यो इफ सकिन्छ, त्यसपछि रिटर्न हुन्छ ग्रेड। अब गेट ग्रेड्सले एउटा भ्यालु रिटर्न गर्छ जुन हो ग्रेड, my ग्रेडमा गएर बस्छ। अब मैले my grade print गरेँ भने, जस्ट मैले लेख्छु my grade is, त्यसपछि my grade print गरेँ भने what you might see, I just show you। हेर्नुहोस् त, my grade is grade A भनेर प्रिन्ट गरेँ। सपोज मेरो पर्सेन्ट छ 87 भने ग्रेड बी भनेर रिटर्न गरेँ। हेर्नुहोस् त, अहिले केही न केही रिटर्न गर्यो। अब हाइब्रिड तरिकाले पनि गर्न मिल्छ। That is suppose मलाई काम पनि गराउँछ, प्रिन्ट पनि गराउँछ, ग्रेड ए छ भने चाहिँ मैले कङ्ग्रेट्स भन्छु, अरूमा चाहिँ मैले केही भन्दिनँ भने सपोज मेरो ग्रेड ए आयो भने यसले कङ्ग्रेट्स पनि भन्छ र my grade is grade A भनेर ग्रेड पनि रिटर्न गरेर हामीले यो प्रिन्ट गरेको statement। I guess you got the point। एउटा स्पेसिङको कमेन्ट दिन चाहन्छु है। मैले यो रिटर्न स्टेटमेन्ट इफभन्दा बाहिर लेखेको छु। इफभन्दा बाहिर हुनुको मतलब यो इफ एकचोटि लेखिसकेपछि जे चारवटा स्पेस भित्र राख्छौँ नि, त्यो चाहिँ इफभन्दा भित्र हो। जस्तो एलिफभन्दा भित्र भनेको यो पार्ट हो, एलिफभन्दा भित्र भनेको यो पार्ट हो, चारवटा स्पेस। अब त्यो चारवटा स्पेस बाहिर आइसकेपछि अब हाम्रो यहाँसम्मको इफ र एल्सवालाकोहरूको सकियो। त्यसपछि यो रिटर्न ग्रेड भनेको चाहिँ योभन्दा बाहिर हो, तर फङ्सन चाहिँ भित्र हुनु पर्यो। फङ्सनको डेफिनेसन जुन छ नि चारवटा स्पेस, त्यो भित्र छ नि त रिटर्न ग्रेड। सो डेफिनेसनको पार्ट नै हुनु पर्यो रिटर्न ग्रेड। तर यो युजली यो इफ एक्सप्रेसनको यो प्रोग्रामको लागि हामीले भित्र रिटर्न ग्रेड गर्न मिल्दैन भनेको होइन, भित्र पनि रिटर्न ग्रेड गर्न मिल्छ, तर that is dependent upon program। तर यो कन्डिसनको लागि हामीले यो return grade we did outside the if। We have got to know the basics of the function. I will conclude you with the flow of the program। अनि यो फलोइङ इलुस्ट्रेसनमा मैले कति धेरै कुरा सिम्प्लिफाई गरेको छु। कम्प्युटरमा योभन्दा धेरै कुराहरू हुन्छ होइन, तर इलुस्ट्रेसन पर्पजको लागि मात्र मैले सिम्प्लिफाई गरेर भनेको छु। However, you can get the big picture idea from this। Okay, let's start है त। अब एउटा पाइथन फाइलमा पाइथनले line by line program execute गर्दै जाँदा if it sees the डिफवाला part and all the indented part below it, it will check the syntax अनि it will remember that get grades नाम गरेको फङ्सन छ र एउटा प्यारामिटर लिन्छ भनेर। त्यसपछि फेरि लाइन बाई लाइन एक्जिक्युट गर्दै जाँदा जब फङ्सनको कल स्टेटमेन्ट आउँछ, it first checks whether the function with that definition exist or not। If exist, evaluates the given expression inside the parenthesis होइन। अहिलेको केसमा it has got 92। If एकदम ठुलो एक्सप्रेसन छ भने पनि it will evaluate that part अनि get the value। That value will be assigned to the parameter variable। In this case, it's percentage obtained। Then it starts to execute the program of a function definition as if it is a Python program। If statement check गर्छ, if मा percentage obtained is greater than or equal to 90। यो केसमा this condition holds अनि printing congrats occurs and grade equal to A भनेर चाहिँ एक्जिक्युट हुन्छ। अब एलिफवाला पार्ट त एक्जिक्युट हुने कुरै भएन, राइट? त्यसपछि सिधै लास्ट लाइनमा जान्छ, that is return grade. भनेको मतलब ग्रेडमा जे भ्यालु छ अब त्यो यो फङ्सनमा सकिने बेलामा रिटर्न गर्ने भयो। हो, पाइथनको प्रोग्राम अब फङ्सन कल भएको लाइनमा आउँछ र रिटर्न भएको भ्यालुलाई के गर्ने हो त्यही अनुसार गर्छ। अहिलेको केसमा it stores the value in the variable known as my grade। Then the normal flow of program continues। आशा छ basics of the function you got to know। Function important topic भएकोले we'll learn more important parts in new videos। तबसम्मको लागि keep practicing। See you।